www.newslaya.com.
एउटा भारतीय आएर यहाँ गरी खान्छ भने नेपालीले इटहरीमा आएर गरी खान पाउँछ कि पाउँदैन? देशभरि पाउनुपर्छ भने हाम्रो माग हो। यो बसाइसराईको कुनै पनि औचित्य छैन भन्ने हामी सिटी सफारीवाला भन्छौँ।
इटहरीकोलाई चाहिँ अनिवार्य इन्सुरेन्स अन्य पालिकाको लागि नपर्ने भन्ने जुन विभेदकारी अन्य सेवा प्रदान गर्यो, त्यसको विरुद्धमा चाहिँ आजको हाम्रो यो भेला थियो। एक दोस्रो कुरा, यहाँ चाहिँ तपाईँको यो यातायात कालमा 22,000 सिटी सफारी दर्ता छन्। 22,000 मध्ये 21,000को चाहिँ सिटी सफारीको लाइसेन्स छैनन्। ती लाइसेन्स नभएको साथीहरूलाई राज्यको नियम कानुन लादेर अनिवार्य इन्सुरेन्स गर्नुपर्ने र इन्सुरेन्स गरे बापतको भोलि क्लेम चाहिँ नलाग्ने अथवा इन्सुरेन्स कम्पनीलाई चाहिँ करोडौँ रुपियाँ चाहिँ इन्सुरेन्स कम्पनीको भुँडी भर्ने काम जो राज्यको नियमनकारी निकायले गर्यो, यसको विरुद्धको आजको आन्दोलन थियो। त्यसैले आज हामी एउटा निष्कर्षमा पुगेछौँ। यद्यपि त्यसलाई हामीले 100% फाइनल निर्णय मानेका छैनौँ अथवा सबै कुरो परिणाम आएको छैन, तर एउटा सहमतिमा के पुग्यौँ भने छिटै एउटा सर्वपक्षीय भेला गरेर, सर्वदलीय भेला गरेर यसलाई एक हप्ताभित्रमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कार्यक्रम गरेर इन्सुरेन्स कम्पनीलाई पनि राखेर तपाईँको चाहिँ अन्य चाहिँ नियमनकारी र हाम्रो सङ्घ सङ्गठनको चाहिँ बैठक राखेर यो समग्र कुरालाई चाहिँ तपाईँको चाहिँ एक हप्ताभित्र चाहिँ सम्बोधन गरेर जाने भनेर हाम्रो एक किसिमको चाहिँ लिखित होइन मौखिक तपाईँको चाहिँ सहमति भएको छ। हामीले मौखिकलाई नै विश्वास मानेका छौँ।
हामी 3 दिनभित्र विभिन्न यहाँका प्रदेशका मुख्यमन्त्री लगायत नगरका सम्बन्धित निकायका यातायात क्षेत्रका ट्राफिक क्षेत्रका समन्वय समितिका साथीहरू बसेर हामी छलफल गर्छौँ र यसलाई निचोड दिन्छौँ भनेका छौँ। यदि हाम्रो भएन 3 दिनभित्र तपाईँहरू फितालो अझै सुन्नुभयो भने यो ताला लगाउने, यो सटर लगाउने हाम्रो हातको जिम्मा हुन्छ भनेर हामीले भनेर आएका छौँ।
धेरै कर लिन थाल्यो होइन, यातायातमा बुझाउँदाखेरि कम थियो, अब नगरपालिकाले धेरै लिन थाल्यो। अनि जस्तो अब भाडा हामीलाई कम दिन्छ।
बिमा गर्दाखेरि जस्तो सुन्नु, बिमा गर्दाखेरि हामीहरूलाई केही दिँदैन अरे, अनि त्यो बिमा गरेर के फाइदा?
केही नदिने भएको कारणले चाहिँ बिमा नगर्नु हुने।
अब के गर्ने त भन्नु नि?
बिमा चाहिँ गरियो हामीले, तर क्षतिपूर्ति नपाइने
क्षतिपूर्ति नपाइने भएर मात्र नगर्ने भनेको।
त्यसबाबत पाउने क्षतिपूर्ति जुन छ त्यो हामीले नपाउने भयो,
त्यही भएर बिमा नगर्ने।
अनि अर्को हाम्रो एउटा यो सिटी सफारीको हकमा नगरपालिकामा दर्ता गर्ने कुरा भनेको
नगरपालिकामा ठिक छ, दर्ता गरिन्छ, नगर्ने गरिन्छ, तर बिमा चाहिँ नगर्ने।
उपमहानगरपालिका स्थानीय मान्छेले मात्रै दर्ता गर्ने भन्ने कुरा आछ। यो कुरामा पनि हाम्रो असन्तुष्टि छ। यो चाहिँ हामी इटहरी उपमहानगरपालिका भएका थोरै मात्रै सफारी चालकहरू छौँ र बाहिरका मान्छेहरू धेरै सफारी चालक भएको कारणले उनीहरूले पनि सफारी चलाएर गरी खान पाउनुपर्छ भन्ने कुरा हामीले त्यो कुराको पनि माग राखेका छौँ।
बाहिरको मान्छेले चाहिँ बसाइसराई ल्याएर दर्ता गर्नुपर्ने भन्छ। घर छ भसुरमा, शङ्खसभामा, यहाँ कोठामा बसेर हामी चलाइरहेको छौँ। अब यो सफारी सिटी चलाउनको लागि चाहिँ हामी शङ्खसभाबाट बसाइसराई यहाँ लिएर आएर बस्नु सिटीको लागि
अब
अरू नगरपालिकामा यो नियम छैन, फेरि इटहरीमा
कानुन बनाउँदाखेरि
तपाईँ कुनै पनि वडामा बसिरहनु भएको छ भने उहाँबाट
कानुन एकैछिन कानुन बनाउँदाखेरि सबै जनतालाई हितको लागि बनाउने हो क्या, दुःख दिनुको लागि बनाउने होइन। बाहिरको मान्छेले काम गरेर खाइरहेछ, परिवार पालिरहेछ भने त्यसलाई कसरी सहजकरण गरेर चाहिँ उसलाई चाहिँ अझ सजिलो तरिकाले उसलाई रोजगारी गर्न दिने भन्ने निर्णय चाहिँ मेयरले राख्नुपर्ने कि बसाइसराई लिएर आइज अनि तेरो गाडी दर्ता गर्छु भन्ने। अब बसाइसराई लिएर आएपछि कति कुरा झमेला हुन्छ भन्नुहोस् तपाईँ आफै। जब हामी इन्सुरेन्स गर्छौँ, इन्सुरेन्स क्लेम गर्दाखेरि तपाईँको कागजपत्र लाइसेन्स अनिवार्य खोज्छ। अब हाम्रो सिटीको प्रायः जसो लाइसेन्स छैन, त्यो इन्सुरेन्स गरेर हामीले किन पैसा बेकारमा फेल्ने, इन्सुरेन्सवालालाई हामी किन पोसाउने? हाम्रो माग यति मात्रै हो, ठिक छ दर्ता गर, लाइसेन्स खोज्छौ, नगरपालिकाले ट्रायल लिएर खोज, लाइसेन्स ल्याऊ, लाइसेन्स देऊ, नगरपालिकाले प्रमुखले गर्नु पर्यो यो काम चाहिँ।
त्यही जनतालाई नेपाली नागरिक भएपछि नेपालीले जहाँ पनि गरेर खान पाइँदैन, विदेश सात समुद्र पारी विदेशमा गएर खान पाइन्छ,
मौखिक रूपमा भएन। पाइन्छ।
विदेश जाने के बसर लागेको छ?
त्यही त, विदेशमा गएर गरेर खान पाइन्छ आफ्नो खुसीले, तर यहाँ नेपाल आफ्नो नेपालमा गरेर खानलाई बसाइ सराई चाहिने।
हाम्रो नगरपालिकाले
कुन खालको नियम हो यो? कस्तो खालको नगरपालिका हो यो? यो हाम्रो माग यो चाहिँ हुनुपर्छ। यो हामीलाई यो 22 गर्छ यो हामीले।
यहाँ प्रायः जसो अधिकांश नेपाली यहाँ इटहरीमा भाडामा बसेर गरी खाने छ, हो कि होइन? भाडामा बसेर कमाएर आफ्नो घर परिवार पालेर खाने मान्छेले बसाइ सराइ लिएर चाहिँ गरेर खानुपर्ने हो र? नेपालीले जहाँ पनि गरेर खान पाइन्छ, पाइँदैन? हो कि होइन? पाइन्छ नि। त्यही त नेपालीले जहाँ इन्डियाको मान्छे आएर यहाँ गरेर खाइरहेछ, हामी आफ्नो नेपालीले गरेर खान पाइँदैन? यो भनाइ हो हाम्रो, यो चित्त नबुझेको कुरा।
मेरो गाडी पक्रियो, गाडी पक्ड्यो अनि लग्यो, एउटा ट्राफिकले के भन्यो, किन यसो गर्नुभएको, मैले सरी भनिसकेँ भनेको हेमकन्यालाई भन्ने भनेर पनि त्यो पनि।